हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय जुनसुकै स्वास्थ्यसँग सम्बन्धित विपदको लागि चाहिँ पूर्व तयारी गर्ने र त्यही अनुसार चाहिँ प्रतिकार्य गर्ने काम गरिरहेको यहाँहरूलाई जानकारी नै छ। त्यसै क्रममा अहिले चिसो बढ्दैछ, पहाडमा हिमपात हुन्छ, त्योभन्दा पनि बढी चाहिँ तराईमा शीतलहरले चाहिँ बढी स्वास्थ्य समस्या ल्याउँछ। त्यस कारणले गर्दा त्यसमा चाहिँ उनीहरूले समस्या नआओस् भनेर प्रायः जसो चिसोजन्य जुन जुन चाहिँ बनाले समस्या छन् त्यसलाई रोकथामको लागि चाहिँ गृह मन्त्रालयसँग, सिडिओ कार्यालयसँग पनि सहकार्य गरेर न्यानो कपडा वितरणदेखि लिएर उहाँहरूलाई चाहिँ त्यही अनुसारको प्रिभेन्सनको काम भइरहेको छ। त्यस्तै हाम्रो स्वास्थ्यको तर्फबाट पनि स्वास्थ्य संस्थामा चिसोको कारणले गर्दा प्रायः जसो भन्नाले रुगा, खोकी, दम जस्ता रोगहरू र कोही मानिस चाहिँ पहिलेदेखि नै दीर्घरोगी छ, प्रेसर छ, सुगर छ भने तिनीहरूमा चाहिँ स्ट्रोक हुने, हार्ट एट्याक हुने डर पनि हुने भावनाले त्यही अनुसार जनशक्तिलाई हामीले तालिम दिने, ओरिएन्टेसन दिने र तिनको लागि आवश्यक पर्ने मेडिसिनहरू पनि अस्पतालमा एकदम तयारी अवस्थामा राख्नलाई चाहिँ निर्देशन दिइसकेका छौँ र उहाँले राखिसक्नु भएको छ। र कुनै कारणवश ज्यादै ठुलो भने त्यो अस्पतालको डिजास्टर स्टोरले पनि चाहिँ म्यानेज गर्न नसक्ने खालको भयो भने हाम्रा प्रायः प्रत्येक प्रदेशमा लजिस्टिक सेन्टरहरू पनि छन् र हाम्रा हब हस्पिटलहरूमा चाहिँ इमर्जेन्सी मेडिकल लजिस्टिक वेयरहाउस पनि छ। त्यसलाई पनि त्यही अनुसार चाहिँ पूर्व तयारीको रूपमा राखेका छौँ र जरुरत पऱ्यो भने त्यो त्यसरी गर्न सकिन्छ। आम नेपालीलाई त्यही अनुसार हाम्रा विभिन्न टेलिभिजनहरू, विभिन्न चाहिँ सामाजिक सञ्जाल मार्फत पनि कसरी जोगिन सकिन्छ त, चिसोबाट उत्पन्न स्वास्थ्य समस्याबाट कसरी जोगिन सकिन्छ भनेर सचेतनाका चाहिँ ब्रोसेरहरू, सचेतनाका कार्यक्रमहरू पनि बनाले चलाइरहेका छौँ र चलिरहेका छन्। र कस्ता कस्ता लक्षण देखियो भने तुरुन्तै स्वास्थ्य संस्था पुग्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई जानकारी पनि दिएका छौँ। र हाम्रा स्वास्थ्य संस्थाहरूलाई पनि अब चाहिँ यो जाडोको बेलामा जाडोबाट हुन सक्ने समस्याहरू बढ्न सक्छन्, त्यस कारणले त्यही अनुसार ड्युटी रोस्टर बनाउनुहोस्, त्यही अनुसार चाहिँ लजिस्टिक म्यानेज गर्नुहोस्, त्यही अनुसार त्यही रोगका विशेषज्ञ र स्वास्थ्यकर्मीहरूलाई लामो समयसम्म बिदामा बस्न नदिनुहोस् भन्ने किसिमले निर्देशन दिएका छौँ।